Hello everyone, welcome to the NEB Pro. सबैजनालाई मैले एनइबी प्रोमा आज welcome गरेँ। आज हामी एकदमै इम्पोर्टेन्ट कम्प्युटरको क्लास 11को चाहिँ एकदमै इम्पोर्टेन्ट चिजहरूको यो जुन छ difference between the analog and digital computer, यो एक कतिचोटि नआइजन भन्दा पनि आइराख्ने क्वेसन मध्येमा पर्छ। If you are new here, firstly please take a screenshot. Screenshot लिइहाल, पैसा लाग्दैन स्क्रिनसट लिएको। अनि त्यस पछाडि म sir one by one discuss गर्ने नै छु। पहिला अलिकति थोरै म अलिकति एकदम नर्मल्ली भनिदिन्छु होइन। जस्तै डिजिटल कम्प्युटर भनेको चाहिँ नर्मल्ली तिमीले देखेको पनि छ होइन। जस्तै तिमीसँग मान तिमीसँग दुईवटा टाइपको वाच छ, सुन है म तिमीलाई इक्जाम्पल दिन्छु। नर्मल्ली तिमीसँग एउटा स्टप वाच छ मान गोलो, यसमा चाहिँ डिजिट सो गर्छ 1 2 कति एकदम सानो पिको सेकेन्ड सुद्धा देखाउँछ भने चाहिँ यो के हो त? Normally this is called the digital computer. अब एनालग कम्प्युटर भनेको तिमीसँग घडी नै छ मान, तर काँटावाला घडी छ, पहिला बुझ है, यस्तो छ नि हो। अर्को सानो पनि हुन्छ हो कि होइन, अर्को सानो पनि हुन्छ हो। यसलाई चाहिँ के भन्ने त? It is called the analog computer. अब यति बुझ्यो भने तिमीहरू खतरा भइहाल्यो। ल मैले अब ढिलो नगरिकन यसलाई लिएर गइ नै हालेँ। फर्स्टली डिजिटल कम्प्युटरको कन्सेप्ट बुझिहालौँ हामी, ढिलो नगरिकन बुझौँ। Digital computer works on a discrete data or that is the discontinuous डाटाको बेसिसमा चाहिँ यसले वर्क गर्छ। तर एनालग कम्प्युटरले चाहिँ कन्टिन्युस डाटासँग चाहिँ के गर्छ त? वर्क गर्छ। This computer works with a digit. यसले चाहिँ के गर्दो रहेछ त? This computer works with a digit. यसले चाहिँ डिजिटमा काम गर्छ भने but in the concept of analog computers this computers works with a natural or physical value. अब सुन है, यसले चाहिँ के गर्दो रहेछ त? यो चाहिँ फिजिकल भ्यालुसँग के गर्छ? वर्क गर्छ त्यसको बेसिसमा। अर्को भनेको यो एकदमै एकदमै डिजिटल कम्प्युटर चाहिँ के हुन्छ भने तिमीहरूले सोचे भन्दा धेरै के हुन्छ? एकुरेसी हुन्छ। तर in that case of analog computer its accuracy is low. हेर है, अब यसको जेनरल पर्पोज भनेको चाहिँ नेचरको लागि हो, के अरे general purpose in nature, but यसको चाहिँ स्पेसल पर्पोज नै के हो त? नेचर हो, ठिक छ। अब it has no limit or limited storage capacity. एक त यसकोमा त्यत्रो स्टोरेज गर्न सक्ने क्यापासिटी पनि हुँदैन, तर यदि भइहाल्यो भने पनि लिमिटेड हुन्छ। But in that concept of the analog computer it has the high storage capacity हो। अब अर्को कुरा बुझ, it does single purpose job. पहिला सुन है, it does single purpose job. तर अब यसले चाहिँ के गर्न सक्छ? सिङ्गल पर्पोज जब मात्रै गर्न सक्यो, but in that concept of the analog computer it does a multipurpose job. यसले चाहिँ मल्टिपर्पोज जब गर्न सक्छ होइन। अर्को भनेको चाहिँ फेरि यहाँ हेर है, no possibility of reprogramming. Reprogramming गर्नको लागि चाहिँ पोसिबिलिटी नै छैन। But in that concept of the analog computer it can be reprogrammed. यसलाई चाहिँ रिप्रोग्राम गर्न सकिन्छ। अर्को सुन, यो यसको कस्टको कुरा गर्ने हो भने चाहिँ यसको डिजिटल कम्प्युटर चाहिँ एकदमै सस्तो पर्छ होइन कम्पेरिटिभली, अनि पोर्टेबल पनि हुन्छ। जस्तै तिमीले फोनहरू भयो, नर्मली डिजिटल फोन अहिले त प्यामटपहरू पनि आइसकेको छ होइन, गोजीमा हालेर हिँड्ने खालको ल्यापटपहरू पनि आइसकेको छ, तिनीहरूलाई नर्मली डिजिटल कम्प्युटर भन्दा भइहाल्यो, ठिक छ। अब the cost is high and easily not portable. यो सजिलैसँगले पोर्टेबल हुँदैन होइन। अब अर्को कुरा सुन है, अर्को यसको इक्जाम्पल हेर त, यो चाहिँ डेस्कटप कम्प्युटर छ, अर्को भनेको पेर्सली भन्ने पनि छ हो। अर्को इक्जाम्पल लेख ल, तिमीसँग यो यसको लागि स्पिडोमिटर, बाइकको स्पिडोमिटर तिमीहरूले देखेको छ नि त होइन। अब यसमा स्पिडोमिटर लेख, के अरे स्पिडोमिटर, यो के हो त? इक्जाम्पल है, speedometer is the example of analog computer. अब यसमा डिजिटल वाचै लेख न तिमीहरू हो, डिजिटल वाच। ल, this is the example of. अझै थप्दा पनि भयो, यति लेख्यौ भने यो गर्दा जस्तै तिमीहरूको सर्ट क्वेसनमा आउँछ कहिलेकाहीँ अगाडि write the characteristics of analog computer भन्छ अथवा के भन्छ होइन, त्योसँग यो जोडेर चाहिँ तिमीहरूको लङ क्वेसन पनि कहिलेकाहीँ आइरहेको हुन्छ, कहिलेकाहीँ सर्ट क्वेसनमा पनि आइरहेको हुन्छ। यदि नयाँ छौ भने please like NEB Pro and thank you for all computer science student.